धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
एमएसटी भन्ने छ। त्यो एमएसटीले एउटा स्कुल पनि सञ्चालन गर्छ।
त्यो इन्टरनेसनल पिपल्स एसेम्ब्ली
एमएसटी भन्ने छ। त्यो एमएसटीले एउटा स्कुल पनि सञ्चालन गर्छ।
पार्टीहरू आफ्नो ठाउँमा क्रियाशील छन्, राम्रै जन। नेपालकोबाट नेपालको अनुभवले त सबैलाई उद्वेलित नै गर्यो, अत्यन्तै उत्साहित नै भयो। एक प्रकारले हामीले विद्यार्थीहरूलाई क्लास पनि लियौँ, हाम्रो तर्फबाट चाहिँ उनीहरूलाई त्यहाँको स्कुलमा हाम्रो तर्फबाट पनि दिइयो। एकातर्फ दुईवटा कुरा भयो, एउटा भने बडा यो पिपुल्स एसेम्ब्लीको मिटिङमा पनि हामी सहभागी भयौँ, एसेम्ब्लीको मिटिङमा पनि हामी सहभागी भयौँ। र त्यसपछि अर्को कुरो भनेको चाहिँ यहाँ स्कुलले क्लास लिने गर्दछ, त्यो क्लासमा पनि हामी सहभागी भयौँ। त्यसबाहेक त्यो चाहिँ एमएसटी भन्ने संस्थाको विभिन्न ठाउँहरूमा प्रभावबाट त्यससँग सम्बद्ध भएका व्यक्तिहरूले बस्ती बसालेका छन्, टेम्पोररी बस्ती भन्ने क्याम्प भन्ने रूपमा र ठाउँमा जग्गा राज्यबाट जग्गा प्राप्त गरेको बस्ती सेटलमेन्टको रूपमा रहेको छ। ती ठाउँहरूमा पनि गएर डेरी उद्योग चलाइरहेकाहरूसँग, गाई फार्म राखेकाहरूसँग, त्यसै गरी चाहिँ अरू कृषि उत्पादनमा जुटेकाहरूसँग, परिवार, समुदाय यो सबैसँग पनि हाम्रो भेटघाट भयो।
एमएसटी भन्ने छ। त्यो एमएसटीले एउटा स्कुल पनि सञ्चालन गर्छ। एमएसटी भन्ने छ। त्यो एमएसटीले एउटा स्कुल पनि सञ्चालन गर्छ।
त्यो इन्टरनेसनल पिपल्स एसेम्ब्ली
नेपालको बारेमा त्यो क्लासमा पनि हामीले आफ्ना विचारहरू राख्यौँ भने जो अन्तर्राष्ट्रिय कम्युनिस्ट वामपन्थी तथा क्रान्तिकारी सङ्घ पार्टी र सङ्गठनहरूको त्यहाँ अन्तर्राष्ट्रिय प्रकारको एसेम्ब्ली सम्मेलन थियो, त्यो सम्मेलनमा पनि नेपालको राजनीतिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन, मुख्यतः नेपालको कम्युनिस्ट तथा क्रान्तिकारी आन्दोलनको वर्तमान अवस्था र भविष्यको बारेमा पनि जानकारी गराउने अवसर पायौँ।
पार्टीहरू आफ्नो ठाउँमा क्रियाशील छन्, राम्रै जन।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।